आज वास्तवमै गणतन्त्रवादी भर्सेस राजतन्त्रवादी आम्ने सामने भएको होइन। यो त के भने माओवादी समर्थित एउटा मोर्चाको एउटा टुकडी निस्किया हो, त्यो पनि काठमाडौँको शक्ति। तपाईँ कल्पना गर्नुहोस्, भ्रिकुटी मण्डपमा जस्तो राजाभन्दा चर्का राजावादी पुरै हिंसात्मक भएर भिडन्तको उद्देश्यका साथ अब फिल्ड कमान्डरै घोषणा गरेपछि कमान्डर त फौजमा घोषणा हुन्छ होइन, फौज नै खडा गरेर आगजनी गर्ने, तोडफोड गर्ने, हिंसा गर्ने उद्देश्यका साथ जसरी यिनीहरू गए। अब यिनीहरूको जुलुसको प्रकृति हेर्नुहोस्, कुलो बगे जस्तो छ, एउटा सोतो होइन, त्यसो भएपछि धेरै मान्छे जस्तो देखिन्छ। तर समाजवादी मोर्चा फेरि गणतन्त्रवादीको भन्ने बित्तिकै त्यहाँ एमाले, काङ्ग्रेस, रासोपा पनि आउँछ, सबै आउँछन् र लाखौँ दसौँ लाख हुन्छ। तर त्यो चाहिँ के भने गणतन्त्रवादी भित्रको पनि एउटा समाजवादी टुकडी हो, त्यो एउटा ट्रेलर हो। त्यो माओवादी समर्थित घटकको त तपाईँ म र रवि चुडालजी गएका थियौँ, हाम्रो आँखाले भ्याएन। ल तपाईँहरू पनि रिपोर्टिङमा जानुभयो होला, अझ हामी ढिलो गएछौँ। मान्छे कुणुलो यताबाट पद्मोदय मोडसम्म,
कतिचोटि रहेछन् त?
म भन्छु तपाईँलाई उता बागबजारको कुनासम्म होइन, त्यो आकाशे पुल विद्युत प्राधिकरणको ऊ हुँदै उतापट्टि भद्रकालीसम्म टनक्कै, यता सिंहदरबारसम्म भ्रिकुटी मण्डपभित्र टनाटन भन्नाले लाखौँको सङ्ख्यामा यिनीहरूको थियो। तर राजावादी भन्नेहरूको चाहिँ हल्ला बढी भयो र उनीहरूको चाहिँ कुलो जस्तो भयो, यिनीहरूको गोलाकारमा मास थियो, कमिला जस्तो मौरीको फौज जस्तो भयो, यिनीहरूको चाहिँ कुलो जस्तो भयो। त्यसकारण मासको हिसाबले त समाजवादी मोर्चाको धेरै थियो, यसमा कुनै डाउटै छैन होइन। अब म सुन्दैछु वास्तवमै मास कस्तो हुन्छ भन्ने देखाउन नेकपा एमाले झापामा गर्ने सामान्य प्रधानमन्त्री प्रमुख अतिथि भएको सभा हेर्नु र सायद एमाले एक्लै गर्छ या अब सबै लोकतान्त्रिक शक्ति मिलेर गर्छन्। कम्तीमा 10 लाख मान्छे काठमाडौँ आउँदैछन्। राजा अत्यन्तै चतुर हुनुहुन्छ, उहाँले आजको परिस्थिति हेर्नु भएको छ।
आज जुन सडकमा जुन राजावादीहरू जुन राजा ल्याउँछौँ भनेर राज संस्था पुनर्स्थापना गर्छौँ भनेर जुन सडकमा उठिएका थिए, जुन उहाँहरूको उग्र रूप थियो, जुन दुर्गा प्रसाई त प्रहरीमाथि नै गाडी हुर्क्याउनु भएको थियो, यसलाई कसरी यो सही हो, यो सही गरेको
यसमा होइन सुन्नु, गृहमन्त्री रमेश लेखक आफैले यो अरूले भने हो र
हेर्नुहोस् त, सम्म थाहा थिएन यो हिंसात्मक जान्छ, शान्तिपूर्वक हुन्छ भन्ने थियो रे।
होइन, सुन्नु सुन्नु तपाईँ सुन्नु, गृहमन्त्री स्वयंले पनि दुर्गा प्रसाईले आफै गाडी चलाएर प्रहरीलाई कुल्चिएर जान खोजे, मार्न खोजे भनेर उहाँले भन्नुभएको छ।
हेर्नुहोस्
राज्यको गृहमन्त्री, देशको गृहमन्त्रीले भनेको कुरो लटतरो होइन। अनि अर्को कुरो
होइन, लाइभ भएका छन्, तपाईँहरूले भिडियो आइसकेका छन् यतिखेर।
त्यो सबै हामीले हेरिसकेका छौँ, रिपोर्टिङ भएका छन्।
अब के त दुर्गा प्रसाईले पक्राउ पर्छ नि, प्रहरीमाथि गाडी यसो प्रहरीलाई मार्न खोज्ने,
तपाईँलाई एउटा कुरो भनौँ, दुर्गा प्रसाईका भातखौरे मिडियाहरू भनेको राज्यका सूचना सङ्कलक हुन्। दुर्गा प्रसाईका सारा गतिविधिहरू बुझाएका छन्।
प्रहरीलाई गाडीले कुचाउँदैछ, प्रहरीको घेरा।
त्यो किन खिच्या थाहा छ? त्यो किन खिच्या? दुर्गा प्रसाई विरुद्ध भोलि अदालतको प्रमाण बनोस् भनेर खिच्या हो त्यो, याद गर्नुहोस् तपाईँले। र मेरो विचारमा भोलिसम्म राज्य पनि आँखा चिम्लिएर नबस्ला।
यतिखेर दुर्गा प्रसाईले साइबर जुन उजुरी पनि भइसकेको छ।
साइबर त मामुली भइगयो नि, के कुरा गर्नुहुन्छ, साइबर त मामुली भइगयो नि। अर्को कुरो नवराज सुवेदी भनेर यति चलाख मान्छे हुन्, हुन त घुँडाको सिङ र धोतीको पिङ भइसक्यो।
सुवेदीले जुन 15 गतेको आन्दोलन कमान्डर आफू थिए, तर हिजो प्रेस मिट गरेर दुर्गा प्रसाईलाई सुम्पिदिए।
ल ती बुढा मान्छे देखा, सुन्नु, ती बुढा मान्छे देखा परे आनन्दले राजसी 84 व्यञ्जन खाएर 10 पुस्तालाई पुग्ने सम्पत्ति छँदैछ, आनन्दले उहीँ माथि छ, कति रोपनीको कम्पाउन्ड छ। हिजो रामेछापबाट सामान्य घरानाबाट झरेको एउटा बाहुनको छोरो आज अरबौँपति कसरी भयो भन्ने कुरो छुट्टै विषय होला। पञ्चायतमा तपाईँको 27 वर्ष सांसद र दिव्य 14 वर्ष मन्त्री हुँदा उनले के विकास गरे हो, त्यस्ता आउटडेटेड पात्रलाई अगाडि सारिएको छ। र उनले यो जति पनि तोडफोड होला, हिंसा होला, घटना होला, वारदात होला, त्यसको जम्मै दोष चाहिँ यही के अरे दुर्गा प्रसाई अनि त्यसपछि रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही अनि धवल शमशेरहरूको टाउकोमा थोपर्नको निम्ति उनले दुर्गा प्रसाईलाई फिल्ड कमान्डर बनाए। कमान्डर भने के? कमान्डर भनेको सेनाको नेतृत्व हो, राजनीतिक नेतृत्व होइन। सेना जस्तो भएर गइसकेपछि त्यहाँ हिंसा हुन्छ। अब तपाईँ हेर्नुहोस्, पार्टी कार्यालयहरूमा आगो झोसिएको छ, यो कुनै प्रवृत्ति हो? अनि त्यसपछि व्यक्तिको घर, निजी सम्पत्तिमाथि दखल अन्दाजी गरिएको छ, त्यहाँ आगो झोसिएको छ। दोस्रो जनआन्दोलन वा 46 सालको परिवर्तनमा पनि लाखौँ मान्छे सडकमा आउँदा पनि व्यक्तिको सम्पत्ति जलाउने, आगजनी गर्ने, तोडफोड गर्ने भएन। अनि यहाँ त के पनि हुनसक्छ भने प्रहरीकै घेराभित्र घुसेर भिजलान्तेहरूले कहिले त प्रहरी ड्रेस नै लगाएर कोहीले अथवा कोही सादा पोसाकमा आन्दोलनकारीतिर ताकी ताकी गोली हानेर त्यसको अभियोग आन्दोलनकारीलाई के अरे उल्ला लगाउन पनि सक्छन् प्रहरीलाई, यस्तो पनि हुनसक्छ। र यहाँ घुसपैठ भएको छ, तराई मुलुकको जस्तो देखिने, तर भारतीयहरू प्रशस्त आएका छन्, देशी विदेशी प्रतिक्रियावादीहरूले
भारतीय नागरिकहरू ल्याइयो होइन दुर्गा प्रसाईले।
त्यस्तो कुरो सुनिन्छ। अब एउटा खैरे त आयो नि त, नेपालको सार्वभौम सत्ता विरुद्ध होइन, नेपालको प्रणाली कस्तो बनाउने यो इन्डिया वा अमेरिकाको चासोको विषय होइन, हाम्रो विषय हो।
दुर्गा प्रसाईले त भन्छ यो देशलाई नै भारतलाई प्रान्त बनाइदिउँ भन्छन्।
यो देश चलाउन सकिँदैन भने भारतको प्रान्त बनाइदिउँ भनेर उनले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि होइन, अब यस्तो के प्रहरी भनेको त्यति निधाएर बस्दैन, उसले अनुसन्धान गरिरहेको छ।
किन
आज उपकरण छ, सबै छ। मेरो विचारमा यदि भरे भोलिसम्म 200-300 मान्छे जो नाइके छन् उनीहरू पक्राउ पर्यो भने आश्चर्य नमान्नुहोस्।
हेर्नुहोस् त, दर्जनौँ प्रहरी घाइते भएका छन्, उता राजावादीहरू पनि त्यस्तै छन्, रगतको खोला बगेको छ त्यो ठाउँमा, हिंसात्मक 3वटा घर पूर्ण रूपमा क्षति भएका छन्, एउटा घर पुरै जलेको छ।
म भन्छु
काठमाडौँ महानगरपालिकाको दमकलमाथि प्रहार भयो, निभाउन दिएन।
सुन्नु, जनताको सुन्नु, त्यो दमकल भनेको नागरिकको घर, आगो लाग्दा निभाउने साधन, त्यसलाई जलाएर के फाइदा? अनि प्रहरी भनेको पनि जनताको छोराछोरी, आन्दोलनमा भिड्न जाने भनेका पनि, आन्दोलन रूपी तमासा वितण्डामा भिड्न जाने भनेको पनि त्यहाँ मूर्ख बनाएर पठाइएको हुन्छ। के हुन्छ, तिनीहरू रगत बगाउने भनेको प्रहरी होस् या उनीहरू हुन्, ती सबै नेपाली जनता हुन्। अनि दुर्गा प्रसाईको त बाल भाका भएन, उनी त गुटुटु गाडी लिएर कहाँ रफू चक्कर लगाए लगाए। तर एउटा कुरा ख्याल राख्नु होला, अब त्यति बेवकुफ समय छैन। यो सारा घटना अब नवराज सुवेदी कति बाटो, उनले फिल्ड कमान्डर बनेर दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीहरूलाई घोषणा गरिदिए। अब उनी पानीमाथिको ओभानो भएर काजु खाँदै बस्छन्। यता टेन्सन भनेको अब कल्ला हुन्छ, देख्नु होला। तपाईँले कर्मको फल त पाउनुहुन्छ नि यार। तपाईँले कागती रोपेर सुन्तला फल्छ, विष रोपेर अमृत फल्छ। दुर्गा प्रसाई प्रवृत्ति अब अति नै भयो के, अति नै भएको हुनाले ज्ञानेन्द्र शाही दुर्गा प्रसाई जस्ता मान्छेहरू, अब ज्ञानेन्द्र शाहीको के कुरा गर्ने, उहाँलाई राजाभन्दा चर्का राजावादीहरूले नि, अझ डिलीराम खनालले नि तपाईँले नेपालबाट एसएलसी र प्लस टू गरेको भने देखाउनुहोस् त भनेर भनिरहेछन्, सिएको किन झाँसा दिनुहुन्छ भनेर उहाँले देखाइरहनु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म भन्छु, याद गर्नुहोला, दुर्गा प्रसाईले आज जुन चरित्र देखाए त्यो उनको आम चरित्र हो। यिनीहरूको उद्देश्य के रहेछ भने गरिबका छोराछोरीहरू मराएर अनि रगतमाथि टेकेर अनि सत्ताको भर्याङ उक्लिने यिनीहरूको दाउपेच हो। मलाई जहाँसम्म लाग्छ, एउटा कुरा तपाईँलाई भन्छु, राजाले गरेको भनेको शक्तिको मोलतोल हो। किनभने मसँग पनि शक्ति छ, भोलि राजालाई कुनै स्पेस दिलाउनु पर्यो भने पनि काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिले मात्रै गर्ने हो। यो राजाभन्दा चर्का राजावादी, यिनीहरूको आत्मविश्वास छ भने संविधानमा दुई तिहाई ल्याएर परिवर्तन गरौँ त, त्यहाँ राजतन्त्र पनि राख्न सकिन्छ, दुई तिहाईले गणतन्त्र पनि फ्याँक्न सकिन्छ, सङ्घीयता मन पर्दैन त्यो पनि सकिन्छ, धर्मनिरपेक्षता पनि सकिन्छ। अब यो राप्रपा भन्ने पार्टी कस्तो रहेछ भने गणतन्त्रमा सौदाबाजी गरेर गणतान्त्रिक सरकारमा आयो, प्रदेश मन्त्री खान्छ, प्रदेशको विरोध गर्छ, अनि राज्यको भत्ता खान्छ, राज्यलाई नै सराप्छ, अनि क्रिस्चियनलाई सांसद बनाउँछ, अनि हिन्दू धर्मको ठेक्काको कुरा गर्छ। यस्तो पार्टी छ। बिना तामाङ के हुन्, क्रिस्चियन होइनन्, हार्डकोर, उसलाई सांसद बनाए होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई यति कुरा भन्छु, यो राजनीतिक माहौलमा लिङ्गदेनलाई सिद्धाउन खोजेको, राप्रपा फुटाउन खोजेको र दुर्गा प्रसाईको मूर्खता प्रयोग गरेर दुर्गा प्रसाईलाई पनि अन्तत समाप्त पार्न खोजेको अवस्था रहेछ।
जुन आज तोडफोड भयो, घरमा आगो लाग्यो, यो त सामान्य हो भन्दैछन् रविन्द्र मिश्रले। के हो यो?
सामान्य तिनको घरमा आगो लाग्यो भए सामान्य हुन्थ्यो, अर्काको घरमा आगो लाग्ने कुरा सामान्य हुन्छ। अनि रविन्द्र मिश्रको इतिहास पनि खोतल्नु पर्यो। सुगौली सन्धिका गद्दार गजराज मिश्र र एकजना उपाध्याय चन्द्रशेखर उपाध्याय दुईजना थिए। गजराज मिश्र को हो? रविन्द्र मिश्रको त्यो गद्दारको रगत उनको शरीरमा दौडिएको छ कि छैन? कानमा टप लगाएर हिँड्ने रविन्द्र मिश्र, हिराको टप लगाउने, कुनै समय बिबिसीमा काम गर्दा नेपाललाई भारतको सुरक्षा छातामुनि लाँदा के हुन्छ भनेर बहस गराउने तिनै रविन्द्र मिश्र होइन। हिजो गणतन्त्र बाहेक निर्विकल्प हो भनेका होइनन् यिनले। अनि ज्ञानबहादुर गणतन्त्रको विकल्प छैन भनेर साझा विवेकशीलमा भाषण ठोकेकै हुन्। टिभीमा अहिले पनि रेकर्डेड छ त्यो सबै कुराहरू, सामाजिक सञ्जालमा आइसकेको छ। ज्ञानेन्द्र शाहीले युवराज पारस र राजा ज्ञानेन्द्रलाई कति गाली गरे, बरु म व्यक्तिगत रूपमा राजालाई गाली गर्दिनँ, किनभने ठिक छ राजाले अहिलेसम्म होला राजाले वक्तव्यबाजी गरेर हिंसा गर, ध्वंस गर, तोडफोड गर भनेको छैन। मैले सुनेको चाहिँ कुरा के हो भने राजा ज्ञानेन्द्रसँग दुर्गा प्रसाईजीको हिजो भेट भएन, सचिवसँग भेट भयो र सचिवले त्यहाँ के भने भने भोलि तपाईँको हेर्छु भने, र राजाको सचिवको उद्देश्य चाहिँ हिंसा नहोस् भन्ने थियो। यिनीहरू कसको इसारामा हिंसा गर्दैछन्, कसको इसारामा यो डिजाइन गर्ने को हो हिंसाको? नेपाली जनतालाई फेरि मराउने, फेरि बम र बारुद पड्काउने, देशलाई विदेशी खेल मैदान बनाउने अनि भारतको प्रान्त बनाउने, यही दाउपेच होइन। अनि हिन्दू गणराज्य बनाएर भोलि ग्रेटर हिन्दुस्तान, भारतको एजेन्डा भने हिन्दू राजतन्त्र होइन, हिन्दू गणराज्य हो, हिन्दू गणतन्त्र हो। उनले ग्रेटर हिन्दुस्तानभित्र नेपाल गाभ्न खोज्छ। यो वैदिक सनातनी भनेर किटौँ है हाम्रो धर्मलाई भनेर त्यत्तिकै भनेको छैन मैले। यहाँ नबुझ्नेहरू प्यार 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 कराउँछन्। हिन्दुस्तान भनेको के? नेपाल, भारतका नेता नेपालमा आउँदा के भाषण गर्छन्? मोदीले के भन्यो? जब म नेपालमा आउँछु, यो हिमालयको देशमा आउँदाखेरि मलाई मेरै देशमा आए जस्तो लाग्छ। त्यसको देश हो यो, मोदीको देश हो। हामी भारतमा गएर मेरै देश जस्तो लाग्छ भनेर त्यहाँ भनौँ त, भाषण गरौँ, त्यहाँ जिउज्यान बचाएर नेपाल आउन सकिन्छ? अनि उनीहरूको हामी भाइ रे, भाइ होइन मित्र मान्नुहोस्, मित्र, ब्रदरहुड एटिच्युडबाट नहेर्नुहोस्। उनीहरूले हेपिरहेका छन् र नेपाल विलय गर्ने नेहरूको अधुरो ख्वाब, इन्दिरा गान्धीको अधुरो ख्वाब पुरा गर्न मिसन लिएर अगाडि बढेका छन् र त्यो मिसनको सारथी दुर्गा प्रसाई हुन्। इनफ्याक्ट दुर्गा प्रसाई राजाको विश्वासपात्र होइनन्, उनी भारतको सञ्चालित व्यक्ति हुन् जसले यो देश भारतमा विलय गरौँ भन्छन्। र उनलाई त के छ र, उनी मौका पायो भने भारतमा गएर शरण लिइहाल्छन्।
जुन आज जो आन्दोलनको कमान्डर गरेका थिए तर त्यहाँबाट भागे दुर्गा प्रसाई,
कमान्डर कस्तो हुन्छ? युद्ध मैदानमा खटेको कमान्डर, को कमान्डर कस्तो हुन्छ पासाङलाई सोध्नुहोस्।
भागे उनी आज।
जे भए पनि अहिले के कस्ता छन् छोडिदिनुहोस्। पासाङ अनन्तहरू भने गोली आउँदैछ, पहिलो गोली मलाई लागोस् भनेर छाती थाप्ने मान्छे हो। त्यस्ता मान्छे छन्, विप्लवहरू त्यस्ता हुन्।
होइन, दुर्गा प्रसाई स्टेज कार्यक्रमतिर जानुपर्ने हो कि गाडीतिर हुर्क्याएर प्रहरीको घेरा तोड्नतिर लागे?
यस्ता काहीँ कमान्डर हुन्छन्? एउटा कुरा के भने तपाईँलाई म के भन्छु भने,
के हो यो? हामीले नबुझा के?
तपाईँलाई म भन्छु, तपाईँले दुर्गा प्रसाई भन्ने मान्छेलाई किन तपाईँ यति महत्त्व दिनुहुन्छ?
आजको कार्यक्रम त तिनकुनेमा राखेर स्टेजतिर लाग्नुपर्ने हो कि प्रहरी
दुर्गा प्रसाईलाई त नवाज सुवेदीले काहीँको रहन दिएनन्। त्यो चलाख बाहुनले दुर्गा प्रसाई म कुमाई सबभन्दा बाठो भन्थे। राजा महेन्द्र र सूर्यबहादुरलाई समेत घुमाउन सक्ने खुबी भएको नवराज सुवेदीको फन्दामा परिसके दुर्गा प्रसाई। नवराज सुवेदी अहिले काजु खाँदै होलान्, चिया खाँदै होलान्, उनलाई केही मतलब छैन। किनभने अब सुन्नु, नभागेर के गर्ने?
उनी भागेछन् त्यहाँबाट, सब भागे त्यहाँ राजावादी बनाउँदाहरू।
एउटा कुरो, जीवन र मृत्युको शपथ खाएर हिँडेका कम्युनिस्टहरू बाहेक बलिदान गर्ने यहाँ कोही तयार छैन। अरू सबका गफ हुन्। हो, नौजवान युवाहरू जसलाई जवानीको जोस छ, अलिकति फिल्मी स्टाइलका हुन्छन् होइन, एकछिन आवेशमा आउने हुन्। उनीहरू पनि दीर्घकालीन रूपमा एकदम तातेर जाने हुँदैनन्, उनीहरूको त्यो लक्ष्य हुँदैन। भरे घर फर्किहालिन्छ भन्ने हुन्छ। जवानीको जोसमा 2 घन्टा लडेका हुन् ती भाइहरू फेरि हिरासत पऱ्यो भने हजुर लौ न हामीलाई छुटाइदिनुपर्छ भन्ने थोरै क्रान्तिकारी उद्देश्य छ उनीहरूको। त्यस कारणले गर्दाखेरि केही पनि छैन।
न एजेन्डा छ न केही छ, राजा ल्याउँछ, राजा ल्याउँछ।
अब यस्तो हो, अब हेर्नु, त्यहाँ धेरै जसो मान्छे रमाइलो गर्न गएका थिए।
के राजा ल्याएपछि देश कायापल्ट होला?
समाजवादी मोर्चाको जस्तो अब एकदम प्रतिबद्ध मास त्यहाँ थिएन।
तर त्यहाँ तिनकुनेको जुन आज प्रदर्शन भनेका थिए राजावादीहरूले, कतिले भन्दैछन् 1500 2000 जति थिए भन्दैछन्, तपाईँले कति देख्नुहुन्छ त?
म होइन, मैले तपाईँलाई भनिहालेँ, त्यो सोतो कुलो जस्तो बग्दाखेरि यहाँबाट तपाईँ अनुमान गर्नुहोस्, उयो यहाँ हामी बसेको ठाउँबाट गौशालासम्म गयो भने 2000 मान्छे भयो भने योभन्दा लामो ऊ बन्छ।
तपाईँको अनुमान के छ?
त्यसकारण म
त्यसको मतलब 2000 1500 पनि थिएन त्यहाँ।
यस्तो होला। अब यो त पुण्यप्रसाद प्रसाई भन्नेलाई सोध्नु है, उनी त ड्रोन उडाउँछन् रे।
अहिले एउटा सार्वजनिक भइसकेको छ, तपाईँले देख्नु हुन्छ।
यस्तो यति उति भन्दिनँ, त्यो समाजवादी मोर्चाको भन्दा कम थियो ल, कुरा यति हो।
जुन अहिले
र यसले राजालाई निराश बनाउँछ।
गृह मन्त्रालयमा जुन आकस्मिक बैठक बसेको छ, अब कर्फ्यू जारी भइसकेको छ र त्यहाँबाट गोली चलाउन समेत आदेश आउने सम्भावना देखिया छ।
5 जना सांसद पनि पक्राउ पर्दैछन्,
पुण्य सर, अब गोली चलाउन सम्मको आदेश आउने तयारीमा छ भन्ने
सम्भवतः 5 जना सांसदमा पनि वारेन्ट निस्किन्छ। 5 जना सांसद, 2 जना पूर्व मन्त्री, वारेन्ट निस्किन्छ।
जान्छ हुन्छ।
हेर्नुहोस्,
अब यो आन्दोलन, यो आवाज घट्यो भने यो हिंसात्मक आन्दोलन कहाँ छ?
अब हेर्नु न, एउटा कुरो प्रहरीको तर्फबाट पनि यदि हिंसात्मक मुठभेड भएको छ, बल प्रयोग भएको छ जान अनजानमा भने त्यसमा पनि सुन्नु, त्यसमा पनि प्रहरी आत्मालोचित हुन्छ।
होइन, आज बनाएको जो छ प्रहरीले विवेचना गरिरहेछ।
तर त्यो भिडमा सुनियोजित तरिकाले जसरी उत्तेजना फैलाइएको छ, रगतको खोलो बगाउने प्रपञ्च गरिएको छ, त्यो वास्तवमै भयङ्कर छ। र अब सम्भवतः यो जुन कर्फ्यू सर्फ्यू निषेधाज्ञाको कुरा छ, हेर्नु होला भोलि घोडे जात्रा यताउता पर्सि यिनीहरू चाहिँ निस्कियो भने काहीँ काहीँ कुना कर्नरमा 200-500 मान्छे निस्किन्छन्, टाई टाई फिस। र नेकपा एमाले झापामा गर्ने आमसभा हेर्नुहोस् या काठमाडौँमा गर्ने हेर्नुहोस्, यति भनिरहँदा पनि लोकतन्त्रमा सुधार हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ।
हात बायाँ हात दायाँ।
बालेन शाह र हर्क साम्पाङजी सहित हामी त्यसरी जानुपर्छ, रवि लामिछाने सहित। र अनि अर्को कुरो, लोकतन्त्रलाई आर्थिक प्रणालीमा सुधार गर्दै, भ्रष्टाचार नियन्त्रण गर्दै, 2007 साल यता बनेका मात्रै होइन, राणाकालदेखि उहिल्यै आधुनिक नेपाल सुरु भएदेखि नै सार्वजनिक पदमा बसेकाहरूको स्रोत नखुलेको सम्पत्ति आयोग बनाएर जफत गर्नुपर्छ, राष्ट्रिय पुँजी बनाउनुपर्छ, विकास गर्नुपर्छ र नेतातन्त्र होइन लोकतन्त्र बनाउनुपर्छ, समाजवादमा जानुपर्छ, जनताको यता असन्तुष्टि पनि सम्बोधन गर्दै जाने। त्यस कारणले अब रवि लामिछानेको ट्याक्टिस चाहिँ मलाई म्याच्योर्ड लाग्यो। अहिले रवि लामिछानेले गेट रेडी फर रिभोल्युसन भने नि, त्यो भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान हो क्या, यही हो।
तर राजावादीहरूले त हाम्रै हो भनेर खुब चुरीफुरी उफ्रिरहेको थिए।
होइन, यस्तो हो, बालेनजी पनि उहाँहरूको होइन, अहिलेसम्म कोही पनि होइन। र अर्को कुरो तपाईँलाई भन्छु, बालेन शाह त्यति बेवकुफ छन्, भोलि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानु पर्यो अथवा कार्यकारी प्रत्यक्ष निर्वाचितमा जानु पर्यो भने बालेन शाहले गणतन्त्रवादी लाखौँको मत गुमाउन चाहन्छन्, त्यति बेवकुफ छन्।
अब पुण्य सर, हजुर पुण्य सर, अब उसो त हामी अन्तिममा छौँ।
बालेन शाह भने स्वागत नेपाल हो र हाम फालिहाल्ने, अनि ज्ञानबहादुर शाही जस्तो हो र, पढेको मान्छे हो नि।
पुण्य सर, उसो त हामी अन्त्यतिर पर्छौँ। यतिखेर माओवादी निकटका पूर्व जनमुक्ति सेनाहरूले के भन्दै थिए? पूर्व राजा ज्ञानेन्द्रले योभन्दा पहिला धेरै चुरीफुरी गर्नाले आफ्नो सिरपेच मात्रै गुमाएका थिए। योभन्दा चुरीफुरी गर्ने र धेरै चाँचुई गर्ने, हात लम्काउने, आँखा चम्काउने गऱ्यो भने टाउको समेत गुमाउनु पर्ला भन्दै थियो। अब के उनीहरू चुप लागेर बस्छन्?
अब यस्तो कुरो सुन्नु, म चाहिँ
यो हिंसात्मक तरिकाले उफ्रिँदा अब उनीहरू के कसरी अगाडि बढ्लान्?
अब हिंसा प्रतिहिंसामा नजाउँ।
उनीहरूले विज्ञप्ति निकालिसकेका छन्, बन्द गर्ने सम्म घोषणा
सुन्नु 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 सुन्नु, म यस्तो हिंसामा विश्वास गर्दिनँ, बन्दुक बारुद पड्काउने, टाउको आदि इत्यादि मोल तोक्ने कुरामा विश्वास गर्दिनँ।
उनीहरूले त तोकिसकेका छन्।
होइन, रगतको खोलो बग्नु हुँदैन, शान्तिको कमल फुल्नुपर्छ र देशमा अमन चयन हुनुपर्छ। यो अहिलेको अराजकतालाई ठेगान लगाउन आत्तिनु पर्दैन कि कानुन कार्यान्वयन गरिदिए पुग्छ, प्रहरी नै काफी छ, यसको लागि केही गर्नु पर्दैन।
हुन्छ, समय समाप्त।
Thank you so much.